पेमुस भोटिया भयो है, सञ्जय दत्त भयो है, हनी सिंह भयो है, यिनीहरू सबै नै के हो भन्दा एउटा एडिकै हो है। अहिले एडिक छोडेका छन् उनीहरूले र अहिले यिनीहरू सबै एडिकै हुन्। म त अलिअलि त खान्थेँ, म अरू जस्तो खाँदिनँ थिएँ, अलिकति खान्थेँ, बेला बखत खान्थेँ भन्ने सोचहरू मात्रै आउँथ्यो। एडिकहरूले प्रायःले के भन्ने गर्छन् भन्दाखेरि म फल्ना जस्तो खाने होइन, ढिस्का जस्तो खाने होइन, म त्यो जस्तो होइन, म त्यो जस्तो होइन भन्ने सबैले नै यस्तो भन्ने गर्छन् है। जब ऊ रिह्याब सेन्टर पुग्छ, म पनि जब रिह्याब सेन्टर पुगेँ, रिह्याब सेन्टरमा पुगिसकेपछि आफ्नो एउटा भुललाई स्वीकार गर्नुपर्छ है। त्यति बेला आफ्नो आफ्नो परिचय दिएर हात उठाउनुपर्छ, म एल्कोहोलिक हो, म एडिक हो, म यस्तो हो, फल्ना ढिस्का हो भनेर है। त्यति बेला मलाई महसुस भयो कि म चाहिँ कसरी चाहिँ एडिक्ट भएछु, अलिअलि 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 खाँदा खाँदै भित्रभित्रकै एडिक्ट बनिसकेको रहेछु, म एडिक्ट भइसकेको थिएछु, तर म बाहिर खुल्ला समाजमा हुँदाखेरि मलाई कसैले भन्नु नसकेको मात्रै थियो, एडिक्टै भइसकेको थिएछु भन्ने खालको त्यति बेला महसुस भयो। र यसैले अब एडिक्ट चाहिँ त्यही हो, सम्पूर्ण आफ्नो सोच विचारै एडिक्टपट्टि एउटा फोकस हुन्छ, त्यसलाई नै एडिक्ट भनिन्छ है। आज एडिक्सनमा कति मान्छेले सिगरेटको एडिक्सन हुन्छ, कति मान्छेलाई टिभी हेर्ने एडिक्सन हुन्छ, कति मान्छेलाई गेम खेल्ने एडिक्सन हुन्छ, कति मान्छेलाई मोबाइलमा अनेक प्रकारको एडिक्सन हुन्छ, कसैलाई खैनी खाने एडिक्सन, कसैलाई सिगरेट खाने एडिक्सन, यस्तै प्रकारले कसै कसैलाई मदपान खाने एडिक्सन है। र यस विषयमा म पनि एउटा एडिक्सनकैमै लागेको मान्छे भएर म पनि थुप्रैपल्ट रिह्याब सेन्टर बसेर आएको मान्छे भएर तपाईँहरूलाई यसमा मैले भोगेको कुराहरू है, मैले अनुभव गरेको कुराहरू तपाईँलाई म सम्झाउन गइरहेको छु, बुझाउन गइरहेको छु है। एडिक्सन के हो त, which addiction, addiction कसलाई भनिन्छ, किन एडिक्सन भनियो है, यसको नितान्त बारे तपाईँहरूलाई मैले जानेको कुराहरू बताइदिन्छु। हामी जस्तै मान्छे अरू पनि छन्, उनीहरूलाई एडिक्सन भनिँदैन, एडिक्ट भनिँदैन, उनीहरूलाई एउटा राम्रै मान्छेमा गनिरहेको छ। तर आज हामीलाई एडिक्सन किन भनियो त है, त्यसको बारेमा तपाईँहरूलाई म सम्झाउने छु है। प्रकारले एक कुरो हुँदाखेरि के हुन्छ भन्दा हाम्रो माइन्ड ज्यादा खाने मदपानपट्टि हाम्रो माइन्डलाई फोकस गरिदिन्छ। हाम्रो माइन्डमा जुन चाहिँ राम्रो राम्रो कुरा सोच्ने शक्ति हराउँछ, सबै हराउँछ। आफ्नो टोटल क्षमता नै मदपानमा चाहिँ अब निर्भर परेपछि के हुन्छ भन्दा माइन्डै त्यहाँ गयो मदपानमा है, त्यसलाई मात्र एडिक्सन भन्छ क्या। आफ्नो सोच चाहिँ त्योपट्टि जानु पऱ्यो, एडिक्टपट्टि आफ्नो सोच। अब खानुको एडिक्ट छ भने मलाई खानुको एडिक्ट थियो, मदपानमा एडिक्ट थियो, त्यसको एडिक्ट भयो। अनि जुनै पनि एडिक्ट आफ्नो आफ्नो प्रकारले हुन्छ। जस्तै मोबाइल हेर्नेले, गेम खेल्नेले उनीहरूको दिनको रात फोकस चाहिँ त्यो गेममा मात्रै हुन्छ, कति बेला उठेर खेलौँ, कति बेला गरौँ भन्ने हुन्छ। सिगरेट खानेले कति बेला चाहिँ तानौँ, कति बेला यस्तो गरेर, कति बेला भन्ने खालि त्यही मात्रै सोच हुन्छ, खालि सिगरेट तानौँ तानौँ है। ड्रग्स युज गर्नेलाई त्यही हो, ड्रग्स कति बेला खानु पाऊँ, आफ्नो शरीरलाई कति बेला मस्त बनाऊँ है। एल्कोहल खानेलाई त्यही हो, एल्कोहल खानेले पनि कति बेला खाएर आफ्नो जिउलाई मस्त बनाऊँ है। त्यो आफ्नो सारा सोचहरू नै त्यो माथि एउटा एडिक्सनमाथि डिपेन्ड गरिदिएपछि आफ्नो अरू सोच्ने क्षमता उसकोमा हुँदैन। सोच्ने क्षमता त हुन्छ, तर उसले त्यो समय फ्रेसमा अलिकति पनि ऊ मान्छे फ्रेसमा छ त्यति बेला सोच्नै सक्दैन। जब सोच्छ उसले, जब मस्तिष्कमा नसा सेवन गरिसकेपछि उसले सोच्छ है, त्यति बेला सोचेको कुनै पनि कुरा कामै लाग्दैन। अब जुनै पनि एउटा मदपान गर्ने मान्छे, एडिक्सनमा लागेको मान्छेले कति नै राम्रो कुरा गर्छ है, ऊ मातिरहेको हुन्छ, ऊ गनाइरहेको हुन्छ, ऊ खाइरहेको हुन्छ भने जस्तै राम्रो कुरा गरोस् त्यसको मान्छेले निर्भरै गर्दैन नि त होइन। अब त्यो कुराहरू छ। अब जति त्यो ज्ञानी होस्, राम्रो होस्, तर ऊ खाएको छ, खाएको छमै उसको एडिक्टपना भइगयो है। र एडिक्ट सबैलाई भनिँदैन, एडिक्ट कति प्रकारको, थुप्रै प्रकारको हुन्छ। जस्तै समाजमा बस्छन्, आज खान्छन्, आज खाएर उसलाई भोलिको दिनमा चाहिएन, नसा चाहिँदैन, बेलुका खायो बिहान उठ्यो, उनीहरूले मजाले काम गरिरहेको हुन्छन्, यता त्यता व्यवसाय मजाले आफ्नो काम गरिरहेको हुन्छन् है। फेरि त्यस्तै दिनहरूमा खान्छन्, कहिलेकाहीँ दसैँ तिहारमा, उनीहरूलाई सधैँभरि चाहिँदैन। अब एडिक्सन चाहिँ यसलाई भनेको छ कि जहिले पनि नसा बिना जिउन नसक्ने, बाँच्नै नसक्ने, के गरौँ कसो गरौँ, उथुल पुथुल हुने है, आफ्नो सम्पूर्ण सोच नै त्यो नसामा डुबिसकेपछि त्यसलाई मात्र एडिक्सन भनेर भनेको छ है।